म राजकुमार तिमल्सिना हो। मैले यो गाडी बनाएको लगभग 2.5 वर्ष भयो। बाटोमा यो सक्सेसफुल्ली ड्राइभ गर्न सकिन्छ। खास त यसमा सरकारले मलाई सहायता दिनुभयो भने म योभन्दा राम्रो गाडी निर्माण गर्छु।
गाडी कस्तो छ गाडी?
गाडी एकदम दामी छ। हाम्रो सरले यतैको पार्ट्सहरू युज गरेर बनाउनु भएको रहेछ, राम्रो छ। अब यसलाई चाहिँ आधिकारिक बनाउनलाई चाहिँ यसो पहल गर्नु पर्यो।
हो, तान्छ तपाईँलाई?
नेक्स्ट तान्छ, एकदम तान्दो रहेछ।
मोटो छ त? हो?
अघि म पनि बसेर है होइन,
उकालो तानो, डर लाग्यो लागेन त?
उकालो मजाले तान्दो रहेछ। डर त यसो अलिअलि यो नयाँ चिज रहेछ, अलि के अरे खान्द्रुङ खुन्द्रुङ चाहिँ हुने रहेछ, नत्र ठिक छ।
हो?
उहाँले सामानहरू राम्रोसँग पाउनुभयो भने मजाको बनाउनुहुन्छ।
ए
अफरोड गाडी हो।
अफरोड गाडी है।
अफरोडमा यो हिँड्छ, किनभने यसमा कुनै धक्का छैन।
हजुर।
यसको सस्पेन्सन धेरै बलियो छ, मारुति कारहरूको भन्दा पनि बलियो छ। सामान बोकेर हिँड्दा पनि यसमा कुनै डर छैन। सरकारबाट यदि भइदियो भने यस्तो गाडीहरू जनतालाई विदेशबाट नल्याइकन यहीँ नै उपलब्ध गराउने मेरो इच्छा छ। किनकि मान्छेहरू मेरो गाडीमा धेरै मान्छेहरूले आकर्षित पनि हुनुभएको छ।
हो।
गाडी सानो छ, तेल कम्ती खान्छ, सानो बाटोमा हिँड्छ, मान्छे पनि उति नै चारैजना बोक्छ। काहीँ ठोकियो भने नि खासै धेरै ठुलो लागत आउँदैन। जनता विदेश, हामी त अब बेरोजगार हुन्छौँ, आफूले जानेको काम सरकार गर्न नदिने, अनि हामीले यहाँ बसेर के गर्ने भन्दा विदेश जानुपर्ने नै उद्देश्य हुन्छ।
नमस्कार दर्शक महानुभावहरू, यो गाडी छ हामीसँग चाहिँ, यो भर्खरै नेपालमै बनेको यो गाडी छ। बाइकको इन्जिनबाट एउटा दाइले चाहिँ यहाँ गाडी निर्माण गर्नुभएको छ। यो गाडीको सिट क्षमता भनेको 4 या 5 जना मान्छे चाहिँ बस्न सकिन्छ। प्रेस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म क्रिस भुर्जेलको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, यति बेला हाम्रो बिचमा एउटा नेपालमै बनेको 4-5 सिटे एउटा सवारी साधन एउटा निर्माण गर्नुभएको छ एकजना हाम्रो सरले। यो गाडीको अवस्था कस्तो छ, गाडीले के के गर्छ होइन, गाडीको सिट क्षमता कस्तो छ, यो गाडी बनाउँदा कति लागत लाग्यो, कति मेहनत लाग्यो र यसै सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त यो गाडी नेपालमै बनेको है, तपाईँ नझुक्किनु होला। यो झट्ट हेर्दा टक्क मानिसहरू बस्नको लागि पनि मिल्छ, सामानहरू आवत जावत गराउन पनि मिल्ने गर्दछ। यो सवारी साधन बनाउँदा कति लागत लाग्यो अर्थात् कति मेहनत पर्यो भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गर्नेछौँ। यद्यपि तपाईँले यो स्क्रिनमा देखिरहनु भएको छ यो गाडी मानिसहरू 4-5 सिटे क्षमता भएको गाडी छ। किनकि अपरजत पर्दाखेरि मानिसहरूलाई आवत जावत गराउन पनि एउटा सहजता हुने र सामान पनि ओसार पसार गर्न चाहिँ सकिने गाडी एउटा निर्माण भएको छ। यस सन्दर्भमा हामी उहाँसँग चाहिँ गाडी जसले बनाउनु भएको छ उहाँसँग सम्पूर्ण जानकारी लिनेछौँ, सम्पूर्ण यहाँको विस्तृत रूपमा चाहिँ अपडेट लिनेछौँ। सर्वप्रथम त हामी अब कुराकानी उहाँसँगै गर्नेछौँ। हामी बोल्नुभन्दा नै उहाँले अब उहाँ यो बनाउँदा के कस्ता भयो, के कस्ता समस्याहरू झेल्नु पर्यो, के कति खर्च लाग्यो भन्ने विषयमा उहाँले नै खुलाउनु हुनेछ। उहाँसँग हामी अब कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, राजकुमार तिमल्सिना।
तपाईँको नाम? राजकुमार तिमल्सिना।
हजुर
तपाईँले यो बाइकको इन्जिनबाट एउटा गाडी निर्माण गर्नुभएको छ होइन, यो गाडी तपाईँले बनाउँदै गर्दा के कति समस्याहरू झेल्नु पर्यो तपाईँले?
हजुर। समस्याहरू त सायद प्रशस्तै झेल्नु पर्यो।
हजुर
स्टियरिङ दुई चारचोटि काटेर फाल्नु पर्यो।
हजुर
यो आफ्नो सेल्फ नलेजबाट हो, अरूको कुनै नकल गरेर झकल गरेर बनाएको गाडी होइन।
हजुर
यसमा चाहिँ जुन सामानहरू लगाइएको छ अरूको नकल नगरिकन है, अरूको नगरिकन बनाइएको छ।
हजुर हजुर
कुनै सामानलाई ल्याएर सिधै अरूको चोरी गरेर पनि हालेको छैन। सामानहरू सबै यो कबाडीबाट ल्याएर हालिएको छ है।
हजुर
एकदमै पर्फेक्ट गाडी यो निर्माण भएको छ। यो लागत, यसको लागत चाहिँ लगभग, यसमा लागतकै कुरा गर्छु म।
हजुर
लागतको कुरा गर्दा यसमा 1 देखि 1.5 लाख रुपियाँ यसमा टच गरेको छ सामान्यतया, किनकि प्रायः सामानहरू मैले पुरानै बनाएर हालेको छु।
हजुर हजुर।
तर यो गाडी अरूभन्दा कन्फिडेन्ट छ, बाटोमा हिँड्नको लागि यो एकदम सक्षम छ, सामान बोक्न, भारी बोक्न। तर यस्तो सानो गाडीहरू चाहिँ बाटोमा काहीँ ट्राफिक जाममा पनि यो साँडे सिधै छिर्छ।
यो गाडी तपाईँले मेन रोडहरूमा हिँडाल्दै गर्दा ट्राफिक समस्याहरू, ट्राफिकले प्रहरीले केही भन्छ कि के समस्या के छ?
अहिलेसम्म त खासै मलाई त्यस्तो परेन।
हजुर
ट्राफिक सरहरूले पनि अहिलेसम्म समाउनु त भएको छैन, तर पनि उहाँहरूले पनि अलिकति मलाई छोडिदिनु भएको छ।
हजुर हजुर
अहिलेसम्म त्यस्तो मलाई समस्या आएको छैन। तर पनि मलाई डर लाग्छ, किन भन्दाखेरि यसको कागजपत्र छैन, नेपालमा बनेको गाडी हो, यसले मैले दर्ता पाएको छैन होइन।
हो हजुर
दर्ता नपाएको कारणले यदि मैले दर्ता पाएँ भने योभन्दा सक्सेस र बाटोमा हिँड्ने यस्तै साना गाडीहरू अथवा अफरोड हिँड्ने गाडीहरू म बनाइदिन्छु होइन, किनकि अब विदेशबाट ल्याउने भन्दा यहाँ लागत सस्तो पर्छ।
हजुर।
किन
अनि तपाईँले यो गाडी बनाउने एउटा कल्पना चाहिँ कसरी गर्नुभयो?
यो गाडी त मैले किन गरेँ भन्दा म एउटा टेक्निकल फिल्डको एकदमै सिनियर मान्छे हो।
हजुर
टु विलरको पनि हो, फोर विलरको पनि, गाडीको पनि हेड सिनियर हो, बाइकको पनि हेड हो, जेनेरेटरहरूको पनि हरेक टेक्निसियनको म सिनियर हो।
हजुर हजुर।
त्यो हिसाबले मैले बच्चाहरूले गाडी बनाएको देख्दाखेरि एउटा गाडी मैले आफैले बनाएर हिँड्ने इच्छा मलाई भयो।
यो गाडीको विशेषता के छ?
यस गाडीको विशेषता, मेन विशेषता भनेको यो गाडी अफरोड गाडी हो।
हजुर। अफरोड गाडी है।
अफरोडमा यो हिँड्छ, किनभने यसमा कुनै धक्का छैन।
हजुर
यसको सस्पेन्सन धेरै बलियो छ, मारुति कारहरूको भन्दा पनि बलियो छ। सामान बोकेर हिँड्दा पनि यसमा कुनै डर छैन। म बच्चालाई, बुढीलाई अथवा फ्यामिली राखेर पनि हिँड्छु।
हजुर हजुर
प्रायः काहीँ काहीँ अप्ठ्यारो यस्तो कालो बाटो पनि लिएर हिँड्छु, त्यहाँ पनि यसमा कुनै डर छैन। यसमा कुनै त्रुटि आएर अरूलाई डिस्टर्ब पनि यसले दिँदैन, किनकि यसको अब ड्राइभिङ पनि राम्रो हुनुपऱ्यो एक, अर्को गाडी पनि, गाडीको सस्पेन्सन, गाडीको इन्जिन पनि त्यो किसिमको हुनुपऱ्यो होइन।
हजुर हो हजुर। अनि यो गाडी बनाउँदा तपाईँलाई कतिदेखि कति समय लाग्यो?
मलाई समयको हिसाबले मैले आज एउटा सामान हाल्ने, भोलि एउटा हाल्ने गरेर मलाई, किन मसित टाइम, म बिजी मान्छे हो, एउटा नोकरीवाला पनि थिएँ होइन।
हजुर हो।
त्यसले गर्दाखेरि मैले लगभग एकदेखि डेढ सालमा यो गाडी निर्माण गरेँ।
यो गाडी बनाउँदा तपाईँले के कस्ता सामानहरूको प्रयोग गर्नुभएको छ? यो गाडी एउटा पूर्ण रूपमा सफल छ कि के छ?
यो गाडी एकदम पर्फेक्ट छ, सफल छ, सक्सेस छ।
हजुर।
बाटोमा पनि मैले यसलाई 8, 15, 20 किलोमिटर पनि यहाँ कुदाइसकेँ। त्योभन्दा लङ टुर त म हिँड्न पाएको छैन, मेरो काम परेको छैन। यदि यो गाडीलाई म कामको युज ठाउँमा मात्रै युज गर्छु, बेकामको ठाउँ खासै युज पनि गर्दिनँ।
कति स्पिडसम्म गुड्छ यो गाडी?
यसको गाडीको स्पिड भनेको लगभग 50देखि 55 यो जान्छ फुल्ली, किनकि यसमा अलिकति लोड छ, किन सस्पेन्सन भारी, यसको इन्जिन क्षमता 150 हो, यो पेट्रोल इन्जिन हो र यो एकदम सक्सेस पनि छ।
हो। हजुर हजुर
यो इन्जिनलाई मैले फेरि कुलिङ सिस्टम बनाएको छु, किनकि फ्यान पङ्खा राखेर, र यसलाई यसको ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ।
हजुर।
ग्राउन्ड क्लियरेन्स पनि यसको अरू लगभग मारुति कार बराबरै छ है।
यो बाइकको इन्जिनबाट तपाईँले यो गाडी बनाउने सोच चाहिँ कसरी आयो तपाईँलाई खास?
यो सोख यस्तो भयो, पहिला सुरुमा मैले अरू अरू इन्जिन राख्ने योजना गरेँ।
हजुर
मैले जेनेरेटरको इन्जिन राख्न खोजेँ, तर त्यसको क्राङ्क कनेक्टिङ भाँचिने, लोड आउँदा भाइब्रेसन दिने हिसाबले गर्दाखेरि मलाई त्यो अलिकति किन गाडी बनाएपछि एकै सर्टमा मलाई सफल गर्नु थियो, त्यही कारणले मैले बाइकको नै रोजेँ, किन यसमा गियर पनि हुन्छ।
हजुर
मैले ब्याक गियर पनि राखेँ, तर ब्याक गियर सक्सेस भएन। आफूले बनाउँदा सामानहरू चाहिँ लच्किने फुट्ने भएर त्यो मैले निकालिदिएँ।
हजुर
ब्याक गियर पनि यसमा लाग्थ्यो। अब यसमा अहिले ब्रेकको सिस्टममा डिस्क ब्रेक छ, एउटा ह्यान्ड ब्रेक पनि डिस्क ब्रेक हो, फुट ब्रेक पनि डिस्क ब्रेक हो।
हजुर
अब तपाईँको एउटै क्यालिपरमा, एउटै डिस्क ब्रेकमा दुईवटा क्यालिपर सिस्टम बनाइदिएको छु।
हजुर
एउटा फुटबाट लाग्छ भने एउटा ह्यान्डबाट लाग्छ उकालोमा काहीँ लाउँदाखेरि। अरू भनेको यसमा इमर्जेन्सी लाइट छ, अनिखेर साइड लाइट छ, यसमा सबै सम्पन्न, अरू सबै सम्पन्न।
हजुर।
यसमा गाडीमा हुनुपर्ने चाहिँ केही पनि कमी छैन, सबै फुल्ली छ।
कतिसम्म छ यसको गियर?
यसको गियर 4 गियरसम्म छ, 4 गियरसम्म
4 गियरसम्म? भनेपछि यो गाडीलाई हामीले अफरोड होइन मजाले हिँड्न सक्ने अवस्थामा छ।
हिँड्न सक्छौँ आरामसित, तर ड्राइभिङ राम्रो हुनु पऱ्यो, पर्फेक्ट मान्छेले चलाउनु पऱ्यो, गाडी ठिक छ।
तेल कतिको खान्छ यसले?
तेल यसको माइलेज भनेको 30देखि 35 हो, 35 दिन्छ सम्ममा कुदायो भने।
30। हजुर।
यदि अफरोड यस्तैमा भने 30 आरामले दिन्छ।
भनेपछि यो गाडीलाई तपाईँले दर्ताको प्रक्रियामा लान खोज्नु भएको छ होइन?
यदि मैले दर्ता गर्न पाएँ भने म दर्ता गराउँछु, किन यो लङ लाइफ यसको, किन च्यासिस यसको सस्पेन्सनहरू एकदम मैले गाडीको लोरामहरू काटेर हालेको छु है, बडीहरू सब काटेर हालेको छु, एकदम फलामहरू बलियो छ, यो कहीँ पनि भाँचेको छैन।
हजुर।
अहिलेसम्म मैले बाटोमा सामान बोकेर हिँडेको, पानी बोकेर मान्छे बोकेर हिँडेको छु, 2-2.5 साल भइसक्यो।
2.5 साल भइसक्यो होइन? अब देशमा कुरा गर्दाखेरि सबै गाडीहरू सवारी साधनहरू बाहिरबाटै भित्रिने अवस्था छ होइन, भित्रिरहेको पनि छ। र तपाईँले यस्ता यो गाडी एउटा भनौँ न यहीँ निर्माण गर्नुभएको छ, यो गाडीलाई अब तपाईँले नर्मल्ली पनि यो नेपाल सरकारबाट मान्यता प्राप्त एउटा इजाजत प्राप्त गाडीका रूपमा चलाउन चाहनुहुन्छ होइन?
चाहन्छु।
के कस्ता प्रयासहरू गर्नुभएको छ यसको लागि?
मैले अहिलेसम्म कुनै प्रयास गरेन। मेरो प्रयास यो मात्र होइन, म यस्तो छु कि एउटा गाडी बनाएर दर्तामा म गइहालिनँ।
हजुर
म अरू अरू पनि गाडीको अरू अरू पनि सक्सेस, अब योभन्दा मोडल अरू सोध्दैछु, बनाउँदैछु म होइन।
हजुर।
त्यसमा भयो भने म सरकारसित एकचोटि म ट्राई गर्नेछु भन्ने आशा छ।
भनेपछि अरू पनि यस्तै यस्तै गाडीहरू निर्माण बनाउन
म बनाउँछु, गाडी पनि बनाउँछु, म उड्नेमा पनि बनाउँछु। म यो उड्नेलाई मात्र मैले प्राथमिकता दिएको छैन। यदि म चाहिँ समय उड्ने पनि बनाउने योजना बनाउनु मसित क्यापेसिटी छ, मसित आइडिया छ, तर समय र एउटा साधनले मात्रै साथ दिएको छैन।
तपाईँले भनेपछि उड्ने पनि बनाउन सक्नुहुन्छ? हजुर। स्रोत र साधनको कतिको? हजुर
यदि पाएँ भने मैले त्यो बनाउनेवाला मेरो योजना छ, किन मेरो डिजाइन पनि मैले सबै बनाएर राखेको छु।
हजुर।
यदि एउटा समय टाइम र एउटा साधन भनौँ न, इकोनोमिक भनौँ न, त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो भइरहेछ।
यो गाडीमा कतिजना मान्छे बस्न मिल्छ सामान्यतया?
यो गाडीमा साधन चाहिँ 4जना मान्छे आरामले उकालो ओह्रालो जस्तो पनि हजुरहरू पनि यही उकालो आउनुभयो, मैले 3जना त ल्याएँ होला, 4जना पनि आरामसितै आउँछ है।
20? हजुर आइए ल्याउनु
अझ म यसमा सामान पनि अझ पानी सानीको जार पनि हालेर हिँड्छु।
कति ओजनसम्म धान्न सक्छ यो गाडीले?
यो गाडीको भनेको लगभग तपाईँको 1.5-2 क्विन्टल यसले थाम्छ।
थाम्छ होइन?
गाउँमा भारी बोकाउन पठाइदिएँ भने मान्छेहरू किन्ने ग्राहकहरू आइरहेछन्, मैले भारी बोकाउन पनि पठाइदिने योजना छ मेरो।
गाडीका सम्पूर्ण इन्जिनहरूले राम्रोसँग काम गर्छ?
एकदम सब एकदम पर्फेक्ट छ, कुनै पार्ट्स पनि निकालेर चेन्ज गर्न मिल्छ। यो टायरलाई अगाडिको टायरलाई पछाडि हाल्नुपर्छ, पछाडिको टायर अगाडि मिल्छ, इन्जिन खोलेर बनाउन मिल्छ, कुनै पनि पार्ट्स निकालेर चेन्ज गर्न मिल्छ।
हजुर हजुर। लुकिङ ग्लासहरू पनि ठिक छ होइन?
सबै यो मारुति भ्यानको हो, मिलाएर हालेको हो होइन।
हजुर।
सबै पार्ट्सहरू चेन्ज गर्न मिल्छ। फेरि अरू गाडी जस्तो एकदम एक्सपेन्सिभ छैन, कुनै ठोक्यो भने प्लास्टिकको सिसा हो, फेऱ्यो भने 5,000 3500 4,000 पर्छ, त्यस्तो कोही पनि यसमा एक्सपेन्सिभ सामान छैन।
तपाईँले यो बनाउनु भएको छ होइन, एउटा तपाईँले दर्ताको प्रक्रियामा लगेर तपाईँले दर्ता गर्न पाउनुभयो भने यो
भयो भने म यो मोडलको अथवा योभन्दा अरू यसको हाइब्रिड डिजाइनको मैले अरू बनाउँछु होइन, किनकि म मान्छेलाई आफू मात्रै कार मात्रै आजकलको जमानामा मान्छे मात्र बसेर भएन, सामान पनि कहिलेकाहीँ बोक्नुपर्ने हुन्छ, के आफ्नो हुन्छ नि घरको सामान मटेरियल्सहरू पनि हालेर हिँड्नुपर्ने हुन्छ, त्यस्तो खालको म बनाउँछु।
हो। अब जस्तै मैले भन्न खोजेको के हो भने अब यो गाडी तपाईँले दर्ताको प्रक्रियामा लानुभयो या दर्ता भयो भने जस्तै अब कसैले यो गाडी किन्छु भनेको खण्डमा तपाईँले बनाएर बेच्न सक्नुहुन्छ?
म बनाएर अरू गाडी बेच्छु, मेरो त्यो एम नै हो खास भन्दाखेरि, खास मेरो त्यो एम हो। मेरो एउटा गाडी नमुना देखाउने मात्रै होइन कि मेरो यो उद्देश्य नै हो, किन म त्यो सम्बन्धी एकदम निपुण दक्ष टेक्निसियन हो।
भनेपछि अब यो गाडी बनाउँदा ठ्याक्कै कति समय लाग्यो भन्नुहोस्?
समय एक वर्ष एकदेखि डेढ लाग्यो, तर कन्टिन्यू लागेन। म आज एउटा सामान हाल्ने, म अफिस जाने मान्छे हो, शनिबार आउने फेरि अर्को हाल्ने, अर्को सेट गर्ने, फेरि अर्को शनिबार आउने अर्को सामान फिट गर्ने गरेर मैले बनाएँ।
सबै अब मेड इन नेपाल भन्न पऱ्यो नि त्यो त होइन?
मेड इन नेपाल, यो मेड इन नेपाल हो।
कुनै पनि एउटा सवारी साधन या कुनै पनि यस्तै अब सवारी साधन गाडीहरूको पनि नक्कल या केही प्रयोग गर्नु भएको छैन होइन?
बसिरह बस, मैले केही नक्कल छैन, कहीँ नक्कल झक्कल अरूको चोरी हाल्ने पनि छैन, किन यसको सिसी कम छ, गाडी पनि सानो छ, यसको बनावट पनि अरू गाडीको भन्दा बिल्कुलै फरक छ।
हजुर हो।
यसमा ब्याक गियर पनि लाग्छ, म ब्याक गियर पहिला हालेको थिएँ, फेरि म अर्को ब्याक गियर म यसमा सेट गरिदिन्छु, त्यसमा कुनै समस्या छैन।
तपाईँको अब आगामी तपाईँको योजना के छ?
अब आगामी मैले गाडीहरू बनाउँदा म गाडी पनि बनाउँछु, अरू पनि केही बनाउँदैछु, तर अरू गाडी बनाउँदा पावर स्टियरिङ, इलेक्ट्रिक स्टियरिङ बनाउँदैछु होइन, हाइड्रोलिकवाला होइन।
हजुर हजुर।
अहिले यसमा मैले हाइड्रोलिक नर्मल हो यो खास फर्स्ट भएर, किनकि मलाई खास एउटा समस्या के छ भने यो सानो गाडी बनाउँदाका समस्याहरूमा एउटा सानो गाडीको लागि सामान केही पनि पाइन्न, मार्केटमा केही सामान भेटिन्न, त्यो आफूले दिमाग लगाएर बनाउनु पर्छ।
हो।
यसको पनि स्टियरिङ ऱ्याक काटेर मिलाएर मैले यो गाडी बनाएको हो होइन।
यो गाडी तपाईँले बनाएर सडकमा गुडाउँदै गर्दा तपाईँलाई यो गाडी बनाएर कति प्रतिशत सफल भए जस्तो लाग्छ?
मलाई लाग्छ 100मा 100, किनकि मैले काहीँ यसको लागि कुनै त्यस्तो समस्या झेल्नु परेको छैन, काहीँ पनि त्यस्तो एउटा पाङ्रा पनि फुत्किएको छैन।
अब यसो अब भनौँ न नेपालमै यस्तो बनाउने एउटा कला हो तपाईँको होइन, एउटा यो कलालाई सम्मान गर्नुपर्छ।
हजुर
तर तपाईँको अब भनौँ न माथिल्लो तहदेखि तपाईँलाई सहयोग गर्ने एउटा हुन्छ नि त, सहयोग अपेक्षा कतिको छ?
हजुर, मेरो अपेक्षा त छ सरकारबाट यो हुनुपर्ने, तर अलिकसम्म भइरहेको छैन।
हजुर
अब अथवा यसको यो कुरा थाहा नभएर पनि हुनसक्छ होइन।
हो,
तर यो कुरामा चाहिँ अब सबै मान्छेमा यो कला पनि हुँदैन होइन।
हुँदैन।
हामी यो सम्बन्धी दक्ष र निपुण भएको हिसाबले सरकारबाट यदि भइदियो भने यस्तो गाडीहरू जनतालाई विदेशबाट नल्याइकन यहीँ नै उपलब्ध गराउने मेरो इच्छा छ। किनकि मान्छेहरू मेरो गाडीमा धेरै मान्छेहरूले आकर्षित पनि हुनुभएको छ।
हो
गाडी सानो छ, तेल कम्ती खान्छ, सानो बाटोमा हिँड्छ, मान्छे पनि उति नै चारैजना बोक्छ, काहीँ ठोक्कियो भने नि खासै धेरै ठुलो लागत आउँदैन होइन।
हो।
अनि गाडीको पनि एकदम अब हरेक कुराहरू ठिक छ, सस्पेन्सनहरू, ब्रेकहरू होइन। यस्तो हिसाबले सरकारले यदि मलाई काहीँ सहायता भयो भने मैले यो पब्लिक सम्बन्धी पब्लिक यो जनता भनौँ न, हामी नेपाली जनतालाई चाहिँ यस्तो गाडीहरू चाहिँ उपलब्ध गराउन सक्छु बनाएर।
अति कम स्रोत र साधनका बिच पनि तपाईँले यो बनाउनु भयो होइन?
यसको कस्ट पनि भन्ने हो भने एकदमै कम्ती न्यून पर्न आउँछ, 4देखि 5 पर्न आउँछ।
कति? हजुर
गाडी एकदम कम्फर्टेबल हुन्छ, 4 सिटको हुन्छ।
हजुर हजुर
यसमा पावर स्टियरिङ अथवा इलेक्ट्रिक स्टियरिङ म राख्छु, डिस्क ब्रेकवाला, पछाडि डिस्क अगाडिमा नर्मल ब्रेक हुन्छ, त्यो ब्रेकमा 100 150देखि 200सम्मको म इन्जिन हालेर बनाउन सक्छु।
हजुर। त्यो तेल बाहेक अब इलेक्ट्रिकबाट पनि चलाउनु?
इलेक्ट्रिकबाट बनाउँदा यो के देखियो भन्दा अलिकति इलेक्ट्रिकमा अलिकति के छ भन्दाखेरि लागत पनि अलिकति मलाई बढी लाग्ने भयो।
हजुर
अनिखेर त्यसको हेभी लोड पनि अलिक ज्यादै हुन्छ, खर्च पनि ज्यादा आउने हुने हिसाबले मैले इन्जिन प्रयोग गरेको हुँ।
हजुर
इन्जिन प्रयोग गर्दा लास्टमा क्यालकुलेसन गर्दा उस्तै उस्तै नै हो। इलेक्ट्रिकमा लास्टमा गएर ब्याट्री स्याट्री फेर्दा तेलको पैसा त्यहीँबाट सबै निक्लिन्छ।
हजुर
अब इन्जिनवालालाई उकालोमा काहीँ पनि हामीलाई धक्का पर्दैन, किन उकालो सर्टै तान्छ। इलेक्ट्रिकवालाको काहीँ काहीँ सर्ट भयो भने आगो लागि साग लागि यताउति अलिकति त्यसको साइड इफेक्ट अलिक डर पनि लाग्दो हुन्छ।
हजुर।
त्यो हिसाबले गर्दा मैले इलेक्ट्रिक
सरकारले तपाईँलाई सहयोग गर्यो भने तपाईँले राम्रा राम्रा गाडीहरू पनि निर्माण गर्न सक्नुहुन्छ होइन?
म निकाल्छु। म यसको मोडलका सानोतिनो गाडी, साना साना गाडीहरू मान्छेलाई अट्र्याक्टिभ गर्ने, अरू गाडीसित बारकोटमा कम्पिटिसन गरेर मतलब ओभरट्याक हिँडेर कसरी हुन्छ त्यो हिँड्न सक्ने त्यस्तो डिजाइनको गाडीहरू मोडल म निकालिदिन्छु, अनि म निकाल्न सक्छु, किनकि विषय एकदम एकदम कन्फिडेन्टै छु।
भनेपछि निकाल्न सक्नुहुन्छ, विश्वस्त हुनुहुन्छ यो कुरामा? अब छ नि, अब सरकारले तपाईँलाई विशेषतः सहयोग गर्ने कुरामा के के कुरामा खास सहयोग गर्नुपर्छ तपाईँ?
खास मलाई सबैभन्दा पहिला मलाई सरकारले मलाई दर्ता दिनु पर्यो। यदि म आफ्नै लगानी बनाउँदा नि मैले दर्ता पाऊँ, यदि पाएँ भने मलाई बाटोमा कहीँ यात्रा गर्दा मलाई अवरोध नहोस्।
दर्ता दिनु पऱ्यो होइन? अवरोध नहोस्।
दोस्रो कुरामा यदि सरकारले चाहन्छ भने मलाई केही सहायता गरोस्।
हो।
दुई चाहिँ मेरो दुइटै अपेक्षा हो, त्यहाँभन्दा बढी केही पनि छैन।
अब
नेपालमा यदि त्यो भयो भने म नेपालमै आफ्नो केही गर्न चाहन्छु, यदि गर्न सकिनँ भने मैले नै विदेश अपनाउनु पर्ने स्थिति छ, किनकि बाध्यता छ, बालबच्चा छ, त्यहाँ केही गर्नुपर्छ।
हजुर, विदेशी पर्ने बाध्यता छ होइन? हजुर।
अहिले सानो नोकरीले बालबच्चा पालिरहेछ, यो त्यस्तो समस्या छ नेपालमा।
अब तपाईँ देशमै केही गर्नुपर्छ भन्ने युवा हुनुहुन्छ होइन? अब यो तपाईँसँग एउटा पूर्ण एउटा यो फिल्डमा पूर्ण दक्ष हुनुहुन्छ तपाईँ।
फुल लक्ष्य।
अब यस्तो अब कुनै पनि क्षेत्रमा पूर्ण दक्ष भएको जनशक्तिहरू विदेशिनु पर्दाको बाध्यता एउटा भनौँ न देशले एउटा ठुलो हानि पनि एउटा क्षति पुगिरहेको छ देशलाई होइन? यस्ता यस्ती युवाहरू त देशमै चाहिन्छ नि त, देशमा यस्ता यस्ती बनाउन चाहिन्छ।
हजुर हजुर,
यस्ता रोक्नको लागि सरकारले के कस्ता पहल गर्नुपर्छ,
सरकारले दक्ष युवाहरूलाई रोक्नु पर्यो, तिनीहरूलाई आफूले के उसको उद्देश्य के हो, के क्यापेसिटी त्यो अनुसारको उसलाई अनुमति दिनु पर्यो।
रोक्नु पर्यो? हजुर हजुर
के केही काम गर्दा जस्तै म यो गाडी बनाएर बाटोमा हिँड्छु, मलाई ट्राफिकले अवरोध गर्छ, केले अवरोध गर्छ, त्यो अवरोध हुनु भएन।
हो हो
सरकारले एउटा के छ, दक्ष युवालाई देशमै के गर्छु भने देशलाई माथि लाने युवालाई प्रोत्साहन गर्नु पर्यो, उत्साह दिनु पर्यो, त्यो नै गर्नु पर्यो सरकारको काम त्यो हो।
हजुर
यदि त्यो भएन भने जनताहरू अथवा जनता विदेश, हामी त अब बेरोजगार हुन्छौँ, आफूले जानेको काम सरकार गर्न नदिने अनि हामीले यहाँ बसेर के गर्ने भन्दा विदेश जानुपर्ने नै उद्देश्य हुन्छ।